ए हाम्रो दाइ कस्तो
ए
जस्तो
बडी त अहिले घटेछ त। अरे अलिअलि दाइको जति नभए पनि देखाएकै हो, देखाएकै हो, देखाएकै हो, देखाएकै हो।
है। आया कस्तो दुखेको
कति किलोको रहेछ भाले?
होला नि 4 केजी।
4 केजी छ है। सिक्न यहाँ कहाँ मामालाई घरिघरि त्यहाँ दुःख दिने, तैँले सिक्न।
सिक्न चाहिँ पऱ्यो है।
ए दाजुभाइ के गर्दैछ?
किन लिएको यो भन्नु न आज, किनभने स्पेसल छ क्या।
किन? पार्यो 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 पार्यो, ओए पार्यो।
उठ्यो अन्डै अन्डा।
काही भुत्ला काट्यो हुन्थ्यो। आजको लागि चिकु, चिकुको बोट यो नामै चिकु।
ए नामै
यसको नाम सुन्दाखेरि पनि टाउको दुख्छ, तर के गर्ने भन्नु पर्यो, जे हो त्यही नामै हजुर।
अनि डल्ले खोर्सानी टिपाले टिपेको, किन टिपेको यो रातो रातो पारेर भोलि म के अरे उमा नुनमा भिजाएर राखिदिउँ भनेको, पछि म मरेर गयो भने पनि खानुहुन्छ नि।
ओबो कति हो यो? कति किलो?
बोडालाई बोडोलाई हाल्दै बोडोलाई बोडालाई बोडा
आधा केजी हो।
आधा केजी।
होइन बेसी छ नि हौ, यो त टेस्ट हुँदैन यो निकाल।
त्यो हातले नछुनु न, त्यो फोहोर हातले नछुनु न।
फेरि मलाई घिनाउँछ अहिले हात धोएर म आफै यहाँबाट हात धोएर।
मेसी कि रोनाल्डोमा एउटा चुज गर्नु पर्यो भने?
मेसी।
मेसी कि डोनामा एउटा चुज गर्नु पर्यो नि?
डोना।
अरे त्यति ठुलो फ्यान है।
ठुलो फ्यान।
आमामामा, खुसी लाग्यो भेटेर।
खुसी लाग्यो।
अब भेटेपछि घर जाने होला। भिडियो सुरु गर्नुभन्दा अगाडि धेरैजनाको प्रश्न थियो, अनसोल्ड ब्रान्ड कसरी लिने, अनसोल्डका टी-सर्टहरू कसरी लिने, अनसोल्डका प्रडक्टहरू कसरी लिने। अब तपाईहरूलाई मैले विस्तृत जानकारी दिँदैछु। यो स्क्रिनमा देखाइएको नम्बरमा तपाईँले डाइरेक्ट वाट्सएप पनि गर्न सक्नुहुन्छ र हाम्रो इन्स्टाग्राम पेज पनि छ, मैले यहाँ राखिदिएको हुन्छु, त्यहाँ गएर म्यासेज पनि गर्न सक्नुहुन्छ। अहिले चाहिँ हामीले वेबसाइट पनि बनाएको छौँ, www.unsold.com.np। त्यहाँ गएर झन् तपाईँहरूले त प्रडक्टहरू पनि छानी छानी हेर्न पनि पाउनुहुन्छ। र अब तपाईँहरूले सजिलो तरिकाले यो सबै डिटेल्सहरूमा सम्पर्क गरेर आफ्नो अनसोल्डका ब्रान्डहरू सुरक्षित गर्नुहोला भन्न चाहन्छु। अब ढिला नगरौँ, फेरि भ्लग त इन्जोय गर्नु पर्यो नि, के कसो। स्यतर स्यतर, let's enjoy the vlog. स्वागत नहीं करोगे हमारा? हा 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 हा। हजुर हजुर हजुर, नमस्कार नमस्कार नमस्कार, शुभ बिहानी सबैमा। आज म शुभ बिहानीको समयमा उठ्न बाध्य भएँ, किन भन्नुपर्दा आज चाहिँ हाम्रो घरमा भाले पार्टी हुँदैछ। भाले पुरै खतरनाक भाले, त्यही पनि आज मामाले बनाउँदै हुनुहुन्छ भाले। माउलाबाट आएर मामाले पुरै भालेको चिथोर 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 के त्यसलाई नङ्गा बनाएर अब के के गर्दै हुनुहुन्छ हामी हेर्छौँ। आजको स्पेसल भ्लगमा सबैलाई स्वागत गर्दै, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है। सब्सक्राइब नगरेकोले गरिदिनु होला, किनभने तपाईँलाई पैसा लाग्ने होइन, तर त्यो सब्सक्राइबले चाहिँ मलाई धेरै हेल्प हुन्छ। मलाई थाहा छ धेरैजनाले भ्लग हेर्दै हुनुहुन्छ, तर यता रातो बटन छ एउटा सब्सक्राइबको, त्यो थिच्नु भएको छैन। त्यो सब्सक्राइबको बटन थिच्नु भयो भने हामी परिवार हुन्छौँ अनि मलाई चाहिँ हेल्प हुन्छ, हौसला मिल्छ, तपाईँहरूलाई चाहिँ पैसा लाग्दैन। त्यति त गरिदिनु पर्ने हुन्छ है हजुर। अनि सुन्नु न, हामी करिब करिब 800 के 8 लाखको नजिक छौँ, त्यही भएर पनि मैले सब्सक्राइब गरिदिनु होला भन्न चाहेको। र आज मौका पर्यो एउटा कुरा भन्छु ल, आउने दिनमा चाहिँ धेरै चाँडै क्या मेरो एउटा चतर चतर स्टुडियो भन्ने च्यानल छ, त्यहाँ चाहिँ मैले नयाँ गीत हाल्दैछु परिवारको, र यो पालि एकदम ठुलो सरप्राइज छ क्या। अनि त्यसको लागि चाहिँ तपाईँहरूले च्यानल सब्सक्राइब गर्नुपर्ने हुन्छ, मेरो चतर चतर स्टुडियो। यो भ्लग जस्तै त्यो पनि मेरो आफ्नै च्यानल हो, तर त्यो म्युजिकको च्यानल हो। तर यो पालि चाहिँ एउटा सरप्राइज छ है, डोनाडोनी पनि हुनसक्छ, मालडोनी पनि हुनसक्छ, एउटा भिडियो ड्रप हुँदैछ म्युजिक भिडियो, तर चतर चतर स्टुडियोमा। तपाईँहरूले सब्सक्राइब गर्नु भएन भने चाहिँ तपाईँहरूलाई थाहा हुँदैन नि त अब गीत आयो कि आएन। सब्सक्राइब गऱ्यो भने चाहिँ तपाईँहरूलाई नोटिफिकेसन पनि आउँछ होइन, अनि त्यसले गर्दाखेरि तपाईँहरूले स्याट्टै हेर्न पाउनुहुन्छ नि होइन।
त्यही भएर चतर चतर स्टुडियोको मैले डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिन्छु। अहिले करिब करिब 32-35 हजार कति 33 हजार पुग्यो होला होइन। त्यसमा मेरो 2-3 वटा गीत पनि छ त्यो च्यानलमा, त्यो पनि मेरो आफ्नै च्यानल सम्झेर सब्सक्राइब गरिदिनु होला यो भ्लग हेर्नभन्दा अगाडि नै क्या, नत्र अहिले बिर्सिनुहुन्छ तपाईँहरूले। र यो भन्दै आजको भ्लग स्टार्ट गरौँ। अनि अब चाहिँ म सिधै सबैजनालाई welcome गर्छु। आज चाहिँ के के हुँदैछ चकोलेटी बोयको घरमा हेर्नु होला। हेलो, घरमा के हुँदैछ? ल आज चाहिँ के हुँदैछ यहाँ? आमामा मामा welcome है हजुरलाई।
हजुर ल धन्यवाद छ बाबु।
ल आज चाहिँ छोटे welcome छोटे।
धन्यवाद धन्यवाद, नमस्कार।
ल के हो छोटे त बडी देखाएको छ त हौ, हल्का है।
म हल्का
आम्बो खै त बडी त अहिले घटेछ त। अरे अलिअलि दाइको जति नभए पनि देखाएकै हो, देखाएकै हो, देखाएकै हो, देखाएकै हो।
है आया कस्तो दुखेको
अरे ल मम्मीलाई पनि welcome गरौँ। मम्मी फेरि के हो र? मम्मी welcome है, welcome.
हजुर यहाँ मामाले सबैजनालाई के अरे ऊ मामाले हेर न यहाँ आगोमा आफैले अर्ग्यानिक म आफै आगोमा माथि ग्यास चुल्हामा गरौँ दाजु भनेको नि भयो।
अँ अँ
आगो फुक्न म आगोमा गराइदिन्छु, सानोको याद दिलाइदिन्छु, त्यसलाई पनि मैले पनि गराउँछु भनेर उहाँ हेर कि मामालाई।
अँ ए ल ल ल ल ल ल यता चाहिँ मामाले पुरै आज पुरै दाउरामा होइन मामा?
हो
यो धेरै पछि होला दाउरामा। ल
दाउरा
कति किलोको रहेछ भाले?
होला नि 4 केजी।
4 केजी छ है।
4-5 केजी होला।
ल पहिला पोल्नु पर्यो यसलाई।
फ्रेन्ची पुरै गाड बसेको थियो कि गाड।
यो फ्रेन्ची गार्ड, ए फ्रेन्ची आइज।
ओ जाऊ त्यहाँ।
ल
राम्रो राम्रो ठाउँमा हग्ने मुत्ने गाड
ल गजब छ है आज, आज भाले पार्टीमा हो।
यो चाहिँ यही भालेपाटी पुरै
ल
आगोमा पोल्यो भने त्यही हुन्छ कि।
टेस्ट है, सही हो।
बुझ्नुभयो नि,
तैँले बुझ्न राम्रैसँग, सिक्न यहाँ कहाँ मामालाई घरिघरि त्यहाँ दुःख दिने, तैँले सिक्न।
हजुरले बुझ्नु,
सिक्न चाहिँ पऱ्यो है।
सिक्न।
सिक्न त पर्ने हो, तर यो मारकाटबाट अलिक टाढा छु कि।
अयो ल आज चाहिँ भाले पार्टी चट्ट आज यहाँ दाउरामा चट्ट आगो बालेर।
यो भुसा हान्ने हो।
ल अहिले चाहिँ शिर रेडी हुँदैछ, भालेको शिर एकदमै कडै छ जस्तो छ है शिर पनि हेर्नु ल। आमामामा सानो छ त शिर।
त्यही त
ल
भाले नै हेर्नु न कत्रो छ आमा, घाँटी हेर्नु त आमा, एउटा यो मेरो नाडी बराबर छ यसको घाँटी त।
हो छ छ छ। तिमी त सुकिएको छौ नि त बाबु।
हजुर चाहिँ पुगेको।
गजब छ है आज शिर। फ्रेन्ची आयो, फ्रेन्च कसले भनेको?
शिर त शिर काँचै खानुपर्छ अरे, खानु त हजुरले।
तँ खा बाबु।
हामीले सानो सानोमा यो हामीले अब सिरु भन्छौँ त, सिरु होइन के अरे यो खायो भने नाक फुटेको हुन्छ नि, कहिले कहिले ब्लड आउँछ नि नाकबाट, त्यो ठिक हुन्छ भन्थ्यो कि होइन।
अँ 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 ए नाक फुटेको ठिक हुने।
त्यो जुन
सिरु फुटेको
शिर फुटेको,
त्यो फेरि त्यो भनेको फेरि नाकबाट खुन आउनेलाई सिरु फुटेको भन्थ्यो क्या,
शिर फुटेको, त्यो शिर फुटेको हो।
त्यही भन्थ्यो।
हो के त्यही भन्छ न दाजु।
हो हो।
के हो तर आमाले खालि सिरु फुट्यो मेरो छोराको मेरो छोरीको भनेर त्यो पार्टी कि दाजु, पार्टी डल्ला पारेर नाकको यसो प्वाल प्वालमा कोचिने त्यस्तो यसो उठाउनु पारेर राख्ने पहिलाको बिचरा डक्टरहरू हो कि आफ्नो हाम्रो उसोहरू के अरे
ए
अनि यो खायो भने
अनएजुकेटेड डक्टरहरू।
अँ
त्यो चाहिँ हुँदैन भन्ने कुरा भनौँ न।
हो ल जाउँ न, गर्नु त्यसो भए।
यो सिरु काँचै मामा?
नै पकाएर
आजभोलि डक्टर दौडाउनु पर्छ।
पकाएर पकाएर हो।
त्यस्तो आउँदैन होला नि त तिमीहरूको त, जसको कोही कोही आउँछ नि त।
अँ अँ हाम्रो त आउँदैन।
कोही कोहीको जन्मजातै त्यो बच्चादेखि नै हुन्छ। फेरि त्यो भनेको आजभोलि जे गर्दा पनि हस्पिटल दौडाउनु पर्छ। अहिलेको हावापानीदेखि लिएर हरेक कुरा अब केही थाहा हुँदैन समय परिस्थितिसँग जाँदा। पहिला त सबै घरेलु के अरे उपचार हुन्थ्यो नि दाजु। यो के अरे मर्केको सर्केकोदेखि लिएर खुट्टा भाँचेको सुद्धा काप्रा लगाउने त्यो दाजु, त्यो गोबर होइन, गोबरले लिप्ने हो त्यस्तो त्यस्तो हुन्थ्यो कि हो त्यस्तो त्यस्तो हुन्थ्यो साँच्ची हो।
केराको बोक्रा लाउने। अँ हो त।
सत्य जुग सत्य जमाना सबै एउटा मान्छे सत्यमा हरेक कुरा लाग्थ्यो, बोलेको पनि लाग्थ्यो, सराप दिएको आशीर्वाद दिएको।
ल गजब। ल
अहिले त आशीर्वाद दिँदा पनि लाग्दैन।
आज चाहिँ अब भाले हाम्रो रेडी हुँदैछ, हेरौँ।
कस्तो हुन्छ यसको परिकार अहिले।
फेरि
ल यहाँ चाहिँ के हो, फ्रेन्चीले कसलाई कुरेछ भनेको त मामालाई पो पुरा गार्ड दिइरहेको रहेछ क्या।
गाड बसेको।
ए फ्रेन्ची गार्ड बसेको? गार्ड बसेको रे। लजायो लजायो लजायो। फ्रेन्ची फ्रेन्ची उता जाऊ, तिम्रो दादासिन जाऊ।
ल फ्रेन्ची आऊ, आऊ फ्रेन्ची आऊ।
मामा यसको अब कति बेला अपरेसन?
अब सुरु गर्ने हो।
ए अब सुरु, धोएर यो सुरु।
एकदम ट्याक्क सफा गर्नुपर्छ होइन, अनि ट्याक्क फेरि बल्ल चिरफार गरेर अनि
ल ओके मामा। अँ बल्ल यसको अपरेसन। ओके ल।
फ्रेन्ची र म
अरे दाजुभाइ के गर्दैछ?
किन लिएको यो भन्नु न आज, किनभने स्पेसल छ क्या।
किन? अँ
फ्रेन्चीको डन्डा,
अँ
कुखुराले पारेको अन्डै अन्डा।
अँ धेरै नकराएर अन्डा छिटो गरिदिनु, छिटो तेरीमा डाङ्ग्रा छिटो छिटो। ल कहाँ पार्यो अन्डा?
अस्तिबाट मम्मीले निकाल्नु भएको छैन रे अन्डा।
अँ
कहाँ सोध्नुभयो अन्डा भन्दा फेरि फेरि यी यता कहाँ हेर, ओहो कता अहिले
कहाँ? ए काइदा काइदा भेट्लास्।
फेरि पारे
पार्यो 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 पार्यो।
उठ्यो अन्डै अन्डा अन्डै अन्डा।
ओए पार्यो अन्डै अन्डा।
यो चाहिँ फेरि यो के हो यो भन्नु त, फेरि यो गल्फ खेल्ने भन्नु होला होइन,
अरे के हो यो? अँ के हो त?
अन्डा निकाल्दा ठोङ्छ भनेर अन्डा यसरी तान्ने, स्यालाक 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 स्यालाक।
ए सलाक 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 सलाक।
आयो अन्डा। अन्डा कहाँ राख्ने त,
तेरो कुरा त तेरो भाइले पनि पत्याएन।
हाँस्दैछ त्यो त।
अयो
ए केटा हो, त्यो अन्डा तिमीहरू मात्रै खाने होइन, मलाई यहाँ मलाई पनि
तपाईँलाई पनि ल बज्यू ल, को करायो माथिबाट भनेको त। ल तपाईँलाई पनि चाहियो अन्डा।
चाहियो।
ल ल लोकल है लोकल छ, अब हेरौँ न।
कतिवटा छ?
अब टिपेपछि थाहा हुन्छ।
ल ल बज्यू है तपाईँलाई पनि आउँछ।
खाएर भुइँ पल्टाउने होइन नि।
ल ल ल तपाईँलाई पनि आउँछ, don't worry.
फेरि पारे, फेरि
फेरि पार्यो खै, बस्यो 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 बस्यो।
बसेर उठ
डोना दाइ, डोना दाइ,
उठ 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 भाले।
है।
पार्यो पार्यो।
अरे दुई दुईवटा है ट्याक ट्याक झारेछ आफ्नै।
टिप्न तेरा बाजे।
केमा राख्ने त खै, के हो यो यसमा?
ऊ माथि छ त। यसमा यसमा राखे नि हुन्छ।
अरे ल हल्ले समाउनु न
ल ल ले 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 ल
हजुर भन्दै
यहाँको यहाँको त टिप्न।
ओइ ओइ ल दुईटा दे.
अरे दुईटा यो डन्डाजुलाई,
ल है दुईटा हाल्यो यसले।
डोना दाइलाई
यो दुईटा बोजूलाई,
ल बोजूलाई अन्डा त गजब पारिरहेको रहेछ हो, टाढा टाढा नि छ है।
यो दुईटा ममलाई।
ममलाई ऊ त्यहाँ कुना कुना।
टाढाको चाहिँ सकिँदैन हातले, ठोङ्छ यिनीहरूले, त्यो भएर
अँ
डोना दाइ, डोना दाइ भन्दै
यो अलिकति हेर्नुहोस्, यो हक्की जस्तो लाग्ला है, हेर्नु त ताने स्याला ए
अँ अँ अलि राम्ररी तान झार्लास।
ट्याक्क। यो मलाई ठुलो छ क्या, त्यही भएर
ल ल खाना हाँडी घोप्टे जहिले ठुल्ठुलो मात्रै चाहिने। अँ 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 गजब गजब गजब।
यसरी हेर्नु न कति सजिलो च्याट्ट। यो पनि ठुलो रहेछ, यो पनि मलाई है।
तँलाई ल।
अब बाँकी रहेकोलाई
अँ अनि ड्याडीलाई मम्मीलाई वो
अब लौ नै खुट्टा के भयो यसको, आडुली र पाडुली है खुट्टा त।
त्यसको खुट्टा भाँचेर रहेछ तेरो, छोडिदे बिचरा इन्जोर्ड रहेछ त्यो।
यो अब मेहनत गरेकोलाई तिनटा है, यो मलाई।
तिनटा ए तँलाई
अब बाँकी रह्यो ड्याडलाई होइन त,
ल ड्याडीलाई झिक्दै एउटा।
ड्याडलाई
ए बोजूलाई मार्छ नि त्यहाँ माथिबाट हेर्दैछ नि तेरा बाजे।
बोजूलाई दिएन भने त बोजूले त मार्छन्।
ऊ त्यहाँ माथिबाट त्यहाँ मलाई।
आइ
अँ अझ ल ल बोजू
अन्डा गल्ती गरेको खोइ कतिवटा हेरौँ।
अन्डा यहाँ हुँदैछ हुँदैछ।
सुन्नु त, त्यो
हुँदैछ होइन, गल्ती गरेको छ।
अँ
अघिको त्यो डन्डालाई होइन, बोजूलाई एउटा, ए
अँ
डोना दाइ भन्दैछ।
ड्याडलाई, यो चाहिँ यो गुवैसरी भएको डन्डा।
अँ
आमा कहाँबाट हो?
गुसरी भएको तैँले खा, गुसरी भएको तैँले खा।
ल अब यो यसमा सकियो,
अँ
तेरो आमाको नाम मम्मीको नाम लक्ष्मी, लक्ष्मी मेरो सबै
अब बाँकी रह्यो तल।
तल के छ
तल त हातले सकिँदो रहेछ।
हो?
यो तल फेरि डरलाग्दो छ कि यिनीहरू,
ल
काम गर्दैछ।
यो फ्रेन्चीले फेरि खाइदिइहाल्छ यस्तो अन्डा पाएन।
ल हो
त्यो भएर त हेर्नु न कस्तो छ,
ल
भट्टाभरि निक्लिँदैछ है
कसो गर्छ। यो मामालाई,
ल अन्डा
डोना दाइ।
मा
यो बाँकी रह्यो मेजोलाई, तर नामको मात्र खाने म।
मेजोलाई, ए माइजूलाई पनि टिप्दिए, फेरि रिसाउनुहुन्छ माइजू।
माइजूलाई, गोल्डीम्यानलाई, सबलाई।
सबलाई भयो।
अरे के खुवाइदिनु त होइन, कति दिन भयो थियो नउठाएको।
कति?
अरे यो त मेरो बिहेमै चाहिन्छ त यत्तिको त अलिकति, तर अहिलेलाई त यतै चाहिन्छ है।
मलाई चाहिन्छ के बाबु, दिएन।
कमजोर कमजोर लेग पिस दिख रहा है। ये लो तुम, ये तुम्हारे लिए।
तँ दिख रहा है कमजोर, लु तँ खा, तँ खा, तँ खा। दाउरे बोडी नदेखा न यार। काही भुत्ला काटी हुन्थ्यो। जा जा जा, त्यहाँ बजैलाई हेर्नु त्यहाँ माथि। बजै, I'm coming, wait wait.
Okay bye.
Okay ल। होइन के गर्दैछ यो?
म आज आइसकेको छु
कता?
रात की रानी, रात की रानीसँग।
अँ अँ
यो चाहिँ मान्छेहरूले चिन्नेले चिनिसक्नु भएको छ के हो भनेर, किन भन्नु न।
ल अँ
यो फेरि राति मात्र फुल्ने, हेर्नु न, राति हिजो रातभरि फुलेर पुरै झकमक्क क्या, यो रातभरि फुल्यो।
अँ फुल्यो, ल फुल देखाएँ, लजाउने।
तर दिउँसो भएपछि यो लजाउने, बुझ्नुभयो नि, रात की रानी भन्छ।
अँ
तर यो जति रगट्यो त्यति बास्ना, जति रगट्यो त्यति बास्ना। खै एकचोटि ट्राई गरौँ है।
अँ
निमोठ्यो हो कहाँ रगत,
पारिजातको फुल भन्न।
पारिजातको फुल,
अँ
निमोठेर फाल्ने भने रगत्यो।
अरे खै
अँ निमोटेर भन्न त, अनि के रगटेर?
खै सुन्नुहोस् त हजुरले एकचोटि।
ल
निमोठेर फाल्नेको हातमा पनि बसाइरहनु
पारिजात त बास्ना आउँछ भनेको त गनासै।
होइन होइन, यो पुरै जति निमक, यो पारिजात भनेको यत्तिकै पारिजात भने होइन कि यसलाई, बुझ्नुभयो नि।
बसाउनु ऊ भुइँभरि खसेछ के।
अब यो मलाई अलिकति अझै नलेज छैन यस्तो कुरामा, तर यहाँ हेर्न सक्नुहुन्छ कि सबै म देखाउँछु पालै पिलो है। अब के हेर्न चाहनुहुन्छ हजुरले भन्नुहोस्।
आशीर्वाद दिँदाखेरि पारिजात जस्तै हुनु।
पारिजात जस्तै हुनु भनेर
तँलाई निमोटेर फाल्न खोज्छन् कतिले रिसाएर होइन, निमोटेर फाल्नेको पनि हातमा सुगन्ध भई बसाइरहनु।
हँसाइरहनु।
यो पारिजातको बोट भन्न।
अरे पारिजात, पारिजातको रोक्न, अब यो कानमा राख्छु। ल अब आउनुहोस् यता।
हो गजब। ल नि नि नि
अब चाहिँ अब मैले देखाएँ देखाउनु, अब बडेले देखाउने अरे। ल हेरौँला नि त बडेलाई थाहा छ कि छैन, कता के छ थाहा होला नि।
म देखाउँछु, म आइज आइज। ए पहिला सुरु यो हेर्न, ए हेर, यो तिहारमा छ नि फ्रेन्चीले हालेको सेलरोटी।
के हो यो? अँ अँ अरे अँ आमामा अँ
यिनीले डिजाइन डिजाइनको हाल्छ यी, कुनै अफ्रिकन, कुनै अमेरिकन होइन, कुनै युरोपियन, यस्तो खालको सेलरोटीहरू फ्रेन्चीले हाल्छ। त्यो मैले देखाएको। अब यो चाहिँ सेलरोटी कसैले खाँदैन, यो चाहिँ मम्मीको काम हो, उठाएर यसलाई व्यवस्थित गर्ने। यो फ्रेन्चीले बनाएको सेलरोटी।
ए सेलरोटी।
अनि सुन, यो छ नि यो उयो यो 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 फुल क्या हो, यो फुल चाहिँ नि हाँगा अस्ति लगाएको यसरी सर्छ।
ए यो अँ अँ अँ
हाँगा यो यसरी देखाउनु हुँदैन, यसरी मान्छेलाई देखाउने, यसरी फुललाई है।
सर अँ यसलाई फुललाई होइन, फलफुललाई चाहिँ
फल फुल फुल सबै बिग्रिन सक्छ क्या बाबु, कुहिन सक्छ।
अँ कुहिन्छ कुहिन्छ।
त्यही भएर मेरो आमाले सिकाएको यसरी देखाउने। बुझिस्? आइज।
ओ
किन भन्दा मैले तँलाई आज किन लिएर आएको यता?
किन ल्याएको?
भात मात्रै खाएर भएन नि, दाल मात्रै खाएर भएन नि, भाले मात्रै खाएर भएन नि, घरमै फलेको उब्जनी गरेको डल्ले खुर्सानी।
भएन भएन। हजुर जस्तै।
म जस्तै भन्न अलि नमिल्ला, तँ जस्तै
म त हजुर जस्तै देख्छु, डल्लो डल्लो डल्लो।
नगर्न। आइज ल हेर, आइज डल्ले खुर्सानी हेर यहाँ कति फलेको छ बारीमा।
ल के ल। अरे
अब हाम्रो स्पेसल अडियन्सहरूको लागि होइन, यदि कसैलाई डल्ले खुर्सानी मनपर्छ, अर्ग्यानिक कुराहरू फुलहरू भने चाहिँ तपाईँहरू च्याकुलेटी निवासमा आएर यसरी ट्याक ट्याक टिप्दै होइन, तपाईँहरूले चाहिँ
वाउ। अरे सानो सानो नटिप्नु,
सानो सानो होइन ठुल्ठुलो छ, कता छ ल यो ठुल्ठुलो चाहिँ तपाईँहरूले के गर्नु सक्नुहुन्छ त, भातसँग सोर्याप सोर्याप, कस्तो सोर्याप सोर्याप चोर्याप चोर्याप, ठुल्ठुलो।
ठुल्ठुलो यता छ, यहाँ छ हौ। सर्याप सर्याप। ए अनि उता साग पनि रोपेको?
यता साग अलिकति यो
अरे खै साग पनि देखाइदेऊ त।
देखाइदिएन यहाँ। यो रायो साग हो, रायो साग, रायो साग हो कि यो चाइनिज साग पनि भन्छ होइन।
हामी यो छ त हौ। अरे
अहिले मोडिफाई गरेर मान्छेहरूले के के नाम दिए, चाइनिज होइन, या घोप्टे साग होइन, नागिन साग होइन, के के दिए होइन।
अँ
तर मेरो भाषामा चाहिँ रायो साग, रायो साग। ल अब आजको लागि मलाई यति भएपछि पुग्छ, किनभने फेरि फेरि ठुलो भएपछि टिप्दै खानु पर्यो नि त होइन। ल आजको लागि मलाई
त्यहाँ के
म त सानो।
यस्तो छ काम गर्ने मान्छेको हालत। अब त्यो ऐया भन्दा पनि यस्तो तर्सिने काम गर्ने भएर भएन।
अनि सुन, अब यो कागती यो मात्र खाएर भएन, कागती पनि चाहियो नि त। ऊ कागती चाहिँ त्यहाँ जुम गरेर देखा, लटरम्मै फलेको छ, लटरम्मै।
ओहो, अब त्यहाँ के चोर्ने त होला।
त्यो चोर्ने नै हो, अब छिमेकीको त चोर्नु पर्छ, आफ्नोमा छैन। तर होइन, त्यस्तो चोरेर खानु हुँदैन। अब मैले देखाएको मात्रै, छिमेकी आमाको घरमा पनि फलेर रहेछ भनेर।
हुँदैन छ, मुख मात्र रसाउने।
मुखमा चाहिँ रसायो, मुख चाहिँ रसायो, तर ठिक छ, हामी यसमै चित्त बुझाउन, जे छ होइन त्यसमै चित्त बुझाउनु पर्छ, चोर्नु चाहिँ हुँदैन, बुझिस् नि?
अबे दियो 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 अहिले बुझेँ।
ओए चोर, मेरो गुसोर।
चल
हिँड्न। ए चोर, मेरो गुसोर,
सुप लाएर जाऊ खोर।
चाँडै मोर।
के बोल्या मोर।
खेल्छस् खेल्छस् खोर खोर,
चुप लाएर जाऊ फ्रेन्चको गुसर।
झोर झोर। सुन्न सुन्न, टाढाबाट आइयो, अलि धेरै चाहियो,
ए स्कुलको घन्टी।
छिटो आउनुहोस् आन्टी,
ए छानामाथि घिरौँला।
कति दिन्छ हेरौँला।
ए चिप्लो बाटो।
ए रातो हो माटो,
ए भन भन साथी हो।
ए भन भन भ्याउँछु। ल तँलाई म भनौँ एउटा,
ए यो घरको आन्टी।
ए छिटो आउनु, छिटो बजाइदिनुहोस् घन्टी। ल सुन, अब म भन्छु है तँलाई, म आफै भन्छु कि एक लाइन।
के भन्। ए ल ल,
ए बारीमा अदुवा, एरोन साह्रै पदुवा।
अब त्यो त को पदुवा भनेर त थाहा छ होला नि।
थाहा छ, थाहा छ, सबलाई थाहा छ भाइ।
ए बारीमा अदुवा, मेरो दाइ हो एक नम्बर पदुवा। ए ए अदुवा न पदुवा।
एरोन साह्रै सडुवा,
ए आडो न साडो।
तेरो बाबुको टुपी ठाडो।
ए यता न उतै।
ए हात त नसोध के यस्तो, मेरो चिप्लिन्छ भाइ, अनि गाली खाने काम नगर न बाबु।
ए सरी, होइन त्यो त मिलाउने हो नि त होइन। ए हाम्रो दाइ कस्तो ब जस्तो।
ए के भन्ने यार, अस्ति बुढीले यस्तै भन्यो यार, अस्ति बोका देख्दाखेरि मेरो बोकाको याद आयो अरे के, साँच्चैको बोका देखेछ होइन ठुल्यामा घर, मेरो बुढाको याद आयो भन्छ, तैँले पनि दाइ कस्तो बो जस्तो कस्तो।
मैले त बोका भनेन नि त ब।
ल ल बस छोड।
ए
उजिन उजिन हुजी, खाइदिन्छु सुजी।
ए सेलरोटी पाक्कुम।
ए चाखुम चाखुम,
ए के चाखुम है।
तेरो बाजेको ढम्बुम। हावा हावा नगर, ल हिँड्छ।
ल मामाले काट्दै हुनुहुन्छ, जाउँ छिटो, ढिलो भइसक्यो।
यहाँ
ल ल ल मामाको चाहिँ अब कटिङ सुरु हुँदैछ।
त्यहाँ हातमा ले
क्यामेरा, हातमा।
मामा अब कटिङ सुरु हो।
अब कटिङ गर्ने हो। मासु हेर न, एक परात भयो।
अरे सबै रेडी। आमामामा के हो यो त? परात पनि सानो परात छ त मामा यो। आमा नअटेर हेर्नुहोस् त त्यहाँ। ओहो त्यो दुईवटा चाहिँ के हो मामा त्यो?
सानो सानो खसी काटे जस्तो भयो त।
यो त खसीभन्दा कम छैन रहेछ, सबभन्दा ठुलो थियो मामा यो।
ठुलो हो सबभन्दा।
अरे के खुवाउनु हुँदो रहेछ मम्मीले? क्याल्सियम खुवाउनु हुँदो रहेछ।
मम्मीलाई सोध्ने के खुवाएको, म काट्दै हेर्नु एक परातै भयो त। अनि
अनि आमामामा यो त अनि कति दिनसम्मलाई खाने होला?
माखा किन आउँछ। ल
हुन्छ ठिकै छ। ल काटौँ मामा, अब सुरु गरौँ।
अब ड्याङ्गी ड्याङ काट्नुपर्छ।
अरे ल अब मामाको चाहिँ कटिङ सुरु हुँदैछ च्याट्ट। अब यो हामीले कटिङ गऱ्यो भने हात पनि काट्न सक्छ, त्यही भएर मामालाई हायर गरेँ। यो त रोयल पिस छ त मामा।
कडा छ,
आमामामा
कडा छ मासु।
थेट ल हेर्नुहोस् त, रातो रातो मासुहरू। यो चाहिँ कसले खाने हो यत्रो?
अरे
आम्मा।
आम्मा, यो त मामाले मात्रै सक्नुहुन्छ, हामीले सकिँदैन यो।
विङ्स अनि मम्मीको कन्डो कन्डो सिँगे राखिदिन्छ।
अँ बज्यूलाई चाहिँ कन्डो राख्नै
यो पनि यस्तै होइन?
डायमन्ड, डायमन्ड।
पर्यो, बज्यूलाई कन्डो सिँगै राख्नु पर्यो।
ल ओके, यो पनि यस्तै होइन?
ओइ ओइ ल ल ल ल धन्यवाद।
अरू चाहिँ पिस बनाउने होइन?
हात्तीकाने नि यस्तो फल्छ भाइ, ऊ हेर न,
अँ
अरू पिस पिस बनाउनु।
हात्तीकाने पनि बिउ हुन्छ, हेर न त्यहाँ बिउ फल्छ।
अरू चाहिँ पिस। ए हात्ती काने हेर यहाँ,
यही चराले लगेर जान्छ अनि
ए हात्ती काने,
अरे
कानेले खसाल्छ, त्यही फल्छ।
हात्ती काने, हात्ती काने।
ए त्यही
यो चाहिँ हलुवा के अरे उसो यो अन्जिर, अन्जिर,
अन्जिर हो।
अन्जिर।
अन्जिर एकदम दबाईको लागि एकदम काम छ। यता आइज, अर्को देखाउँछु म,
होइन त्यहाँ डाइटको
अर्को देखाउँछु। यो अन्जिर भयो होइन, यो चाहिँ अङ्गुर हुँदैछ, अङ्गुर कालो अङ्गुर हो है यो। अब यो चाहिँ अब अस्ति तिहारको लागि बनाइएको फुलहरू यहीँबाट टिपेको हो जहाँसम्म होइन।
ए अँ।
अनि यहाँ हेर बयर फलेको देखाइदिए।
अनि यो चाहिँ के हो त यो उयो?
ए यो चाहिँ छिप्किली, छिप्किली यसलाई समातेर होइन हेर पोलेर खान नि मिल्छ, त्यो नि मिल्छ क्या पोलेर खान।
यो त्यसो।
यो चाहिँ आया यो चाहिँ होइन बयर, अलिक नजिकबाट देखाइदिए, बयर फल्दैछ क्या।
अरे फुलहरू फल्दै रहेछ है।
अँ फल्दैछ, फल्दैछ, बयर फल्दै।
ल अरे उ त्यो चाहिँ के उडिरहेको?
त्यो उसो हो क्या भ्यागुता ल आइज। अब यो चाहिँ हाम्रो आँप अब अलिकति फल्दैछ, के अरे मेवा, के मेवा अब चाँडै रेडी हुन्छ होइन।
आँप।
अब अर्को भने यो इम्ली, इम्ली पहिला सानो सानो खाँदैछ होला नि, इम्ली, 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 इम्लीको बोट, इम्लीको बोट।
अरे यो त त्यो प्रदीप दाईकोमा याद आयो यार। त्यो हातले नछुन्न।
ल यो चाहिँ यो खाँदा पनि तर्रो हुन्छ है, खान मिल्छ।
ल
ल अब अर्को देखाउँ, अर्को पख आइज, उता देखाउँछु म फुल।
के देखाउनुहुन्छ?
हो यो तँलाई थाहा छैन होला, तँलाई थाहा छ त यो के को बोट हो यो?
के हो यो चाहिँ? के हो के हो के हो? हजुरलाई पनि थाहा छैन।
मलाई थाहा छ, चिकु, चिकुको बोट यो, नामै चिकु।
के हो? ए नामै
यसको नाम सुन्दाखेरि पनि टाउको दुख्छ, तर के गर्ने भन्नु पर्यो, जे हो त्यही नामै हजुर।
पऱ्यो।
ए यता आइज त, को आयो? आऊ केटा आऊ, भ्लगमा आऊ। यिनीहरू को आयो खेतबाट? ल हाई भनिदियो, हाई भनिदियो। ओए कहाँबाट आयो यार केटाकेटीहरू, तिमीहरू मेरो फ्यानै है। ओए ल अब एकछिनमा हामी त्यहाँ रेस्लिङ खेल्न आउँछौँ है, छोटे भर्सेस बडे हो के। ल ल ल ल ल ए हात मिला, हात मिला, हात मिला, हात मिला, हात मिलाउन।
ल मिलाइदिनु मिलाइदिनु मिलाइदिनु।
ल अब छोटे भर्सेस बडे, यो ढुङ ढुङ ढुङ। ल ल है, ल है बाबु है, ल जाऊ तिमीहरू खेल्दै गर, म आउँछु है। ल ल अब हिँड त्यहाँ। यसको फेरि विशेषता छ, कहानी छ यसको।
के हो यो?
यो मम्मीले के गर्यो थाहा छ?
के
बाटो बाटोमा देख्नुभयो बेबारिसे, कसैले पनि हेरचाह नगरेको, मतलब नगरेको, तर मम्मीले के गर्नुभयो, उठाउनु भयो बिरुवा, ल्याउनु भयो।
के हो?
यो हेर कस्तो खालको कलर छ, मिठो। हेर यहाँ यो बाहिर ए कस्तो छ देखिस्, यो भयो।
मिठो देखाइदिनु। अरे
अनि यो चाहिँ गुलाबी, यो पनि उतैबाट उठाएको हो, बुझिस्।
ल अरे
बाटोबाट बिउ उठाउने, हाँगासाँगा, अनि यहाँ आएर सार्ने है, इच्छा भए जहाँ पनि उपाय। ल अब चाहिँ ढिला नगरौँ, उठ हिँडौँ, हिँड।
उठ हिँडौँ।
किन दुःख दिनुभयो मामालाई? तपाईँले पनि गर्नु सक्नुहुन्थ्यो यो काम,
नै मैले छोडिदिएको कटिङहरू
किन किन
मन पर्दैन आजकल।
हो? मन पर्दैन?
यसले त मलाई घाँटी उठाएर मार्न लाग्यो त यार।
माया गरेको बहिनीलाई।
त्यस्तो
तपाईँ कान्छो छोराले पनि सक्दैन अरे,
यसले पनि सक्दैन।
मेजोले सक्छ
त्यसले सक्छ।
हो? अब मेजोलाई बोलाउँछ कुखुरा काट्न पल्टनबाट,
किन जरुरत छैन, यहाँ भइहाल्छ।
भइहाल्छ है। ल हेर्नु, हिँड्नु, मामाले उस गरेको, आउनु, हिँड्नु,
भयो के हेरिसके। अरे ए के गर्छ?
हिँड्नु न, मामाले काटेको
मामासँग हेल्प गर्ने हिँड्नु
हात दुखेछ भन्दैछु मेरो झन्।
हिँड्नु के।
लिएर हिँड, लिएर
म पनि त्यहाँ बस्छु के।
ल
लिएर ल हेर त बाउ।
यसलाई पानी हाल्दै यहाँ यो भाँडामा।
यो त 4 केजी भन्न त झुक्क्याउनु भयो क्या मामाले। 5-6 केजी जस्तो छ यो त।
5-6 केजी होला,
तल ढकसक हाल्नुभयो।
देखाइदिए त भाले।
आमामा परातभरि हेर्नुहोस् त
ल भाले एकदम रेडी छ। अब चाहिँ यसको
भाले, यो साले पनि रेडी छ खान।
तेरै लागि त हो त मम्मीले स्पेसली।
म किनभने अब खेल्न जाँदैछु,
चाँडै यो अब घरबाट निस्किँदैछ, त्यही भएर।
त्यही भएर ममले च्यापचुप काटिहाल्नुपर्छ भन्नुभयो, त्यही भएर मेरो लागि लुकाउ।
ल बाबु हात थाके जस्तो छ, गले जस्तो छ, हिँड। देखियो त्यो। बोजू आशीर्वाद।
आशीर्वाद ल।
ल के हो हातमा चाहिँ?
अनि डल्ले खोर्सानी टिपाले टिपेको, किन टिपेको यो रातो रातो पारेर भोलि म के अरे उमा नुनमा भिजाएर राखिदिउँ भनेको, पछि म मरेर गयो भने पनि खानुहुन्छ नि। के हो
यो हरियो टिप्न मिल्दैन,
किन टिपेको? त्यो कलिलै छ, त्यो त कम्ती ठुल्ठुलो हुन त यत्रो यत्रो हुन्छ।
पिरो हुँदैन यो अहिले?
अहिले पनि पिरो हुन्छ तर त्यति हुँदैन। यी कलिलै छ, यी सब कलिलै छ।
ए ए ल हेर्नु यहाँ अन्डा।
अन्डा हुन खाएको खाएकै छ र पनि यत्रो कहाँबाट आयो?
अब यो सबै पारेको पारे आज। 1 2 3 4 5 6 7 8 9 10 11 12 13, 13वटा अन्डा।
13वटा रहेछ।
अब बजैले एक्लैले कुप्लुकै अब
अनि तिमीहरूले खाएको खाएकै छौ त। किन मैले मात्रै तिमीहरूले पनि खाऊ न।
होइन, हजुरले स्पेसली हजुर तगडा हुनु पऱ्यो नि त है।
ल ल, म तगडै छु, सुप खाएको खाएकै छु, फलफुल खाएको खाएकै छु, भात खाएकै खाएकै छु।
यो अझै ल यो चाहिँ गजब छ अन्डा, भर्खर तातो पारेको होइन।
अँ अँ तातो तातो पारेको लोकल हो त्यो पनि।
हेर्नु छोटेले सबै यो टिप्यो है त।
टिप्यो खोरबाट निकाल्यो, किन टिप्नु? त्यो फलफुल भए पनि टिप्नु भन्नु, खोरबाट निकालेको भन्न, खोरबाट
ए ए
भेट्नुभयो।
निकालेको, कुखुराको खोरबाट निकालेको भन्।
खोरबाट निकालेको ओके।
अँ
अनि आज भाले खाना त पुरै दाँत तिखारे जस्तो छ नि खै।
तिखारिएको छ, छ नि त दाँत त मासु खाने छ त अन्त।
आम्मा ओहो, ब्रस गर्नु भएन कि क्या? पहेँलो पहेँलो।
नगर्नु तैँले ब्रस त कहाँ, ब्रस त छ, टुथपेस्ट कता राख्छ राख्छ।
ए त्यही भएर नगरेको आज, गरेको।
होइन गरेको गरेको
ल आज चाहिँ है भाले टम टम तपाईँको लागि त्यहाँ कन्डो रेडी छ।
भाले खाने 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 चाहिँ होला, म चाहिँ सुँघ्ने होला। मैले एउटा खाँदा नातिले 4 पिस खाइसकेको हुन्छ।
अनि सुन्नु न, तपाईँको लागि स्पेसली मामाले कन्डो चाहिँ छुट्टै सेपरेट है, तपाईँको फेभरेट है कन्डो।
अँ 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 राखिदिएको छ है। ल फेभरेट ल।
छ्या मान्छे घिनाउँछ हौ।
त्यो ठिकैको हो, त्यो हग्ने त फ्याँकिदिइहालेको हुन्छ नि त, जति टट्टी निक्लिन्छ नि त्यो त काटेर फ्याँकिदिइहालेको हुन्छ त।
ए त्यसलाई सफा गरेर खाने।
सफा गरेर गरिदियो त त्यत्रो पानी कलमा। आमा
तपाईँको चाहिँ त्यही भए पुग्यो, अरू चाहिएन।
त्यो भए पुग्यो, चाहिएन।
अरे को को हुनुहुन्छ हो कन्डो लभर, कमेन्ट गर्नु त।
Diamond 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 lover,
Diamond lover, diamond भन्छ अरे नि त्यसलाई।
diamond भन्छ नेपालमा।
ए डायमन्ड भन्छ कसरी डायमन्ड चाहिँ कसरी?
उता इन्डियामा चाहिँ खै डायमन्ड यस्तो हुन्छ नि त, यस्तो यस्तो। अनि त्यही भएर अब उता दार्जिलिङतिर होइन कन्डो भन्छ होइन।
ए त्यो भएर उता त कन्डो भन्छ। अब यो गान्तोक फुटबल खेल्नुको पनि गान्तोक उता त्यही भन्छ, एउटै भन्छ नि भाषा, एउटै भाषा।
इन्डिया सिक्किमतिर दार्जिलिङ, कालिम्पोङ, सालुगडा, सिलगढी।
तर हाम्रो नानीलाई त एकदम यो हाम्रो त बाबु यहाँ भन्छ, उहाँ नानी भन्छ। नानी कान्छालाई त अबुई कम्तीले मैले खबरै भनेको छुइनँ र त तेरो त्यस्तो छ। अब तेरो चाहिँ अब बिहादान भइहाल्यो, बोल्नै भएन। अब कान्छालाई त अबुई रिजर्भ जत्तिकै छ नि, भनिदिनु भन्दैछ मलाई।
रिजर्भ है, रिजर्भै गरेर राखेछ।
अबुई भनिदिनु भन्दैछ, हेर्नु पाए त हुन्थ्यो भन्छ, हेर्नु पाए भेट्नु पाए हुन्थ्यो भन्छ।
कस्तो कस्तो केटीहरूले ए है, कस्तो कस्तो केटीहरूले भन्छ पुरै।
त्यस्तो भन्नुहुन्छ, त्यस्तो भन्नुहुन्छ।
त्यस्तो भन्नुहुन्छ।
त्यो त आफै सोच्न, आफू हिरो कतिको छ सोच्न।
अरे अँ अँ
सोच न,
मैले चाहिँ पाउँछु कि पाउँदिनँ भनेर एउटा गर्दैछ एकदम के हो। पाउँछस् पाउँछस् तैँले पनि पाउँछस्,
अँ पाउँछ है,
पाउँछस् पाउँछ, ढुक्क पाउँछस्।
तैँले त झन् उकिलहरू जस्तोले तँलाई त खोजिरहेछ रोजिरहेछ। अन्त
वकिल
हो है।
उकिलले एडभोकेटहरूले अब त्यहाँ दार्जिलिङ गान्तोक
कहाँको? उतैको? अरे बोजूले त अबै भेटेपछि
एकताल भेटाइदिनु भन्दैछ,
उकिल उकिल उकिल।
भेटाइदिनु भन्दैछ।
ल बोजू आज चाहिँ तपाईँको लागि भाले लोकल।
होइन सबैको लागि भन्न, मेरो लागि नभन्, मैले खान्छु क्या एउटा डल्लै भाले, सबैले खाने भन्न।
ल सबैले खाने।
हामी 5जनाले खाएर पनि अब 5जनाले खाएर त फेरि कहाँ हामी त्यति त्यति खान्छौँ, बेलुका पनि खान्छौँ, बेलुका पनि त्यति साह्रो त कहाँ खाने खालको छौँ त।
नसक्ने। ए ओके
अन्डा चाहिँ भोलि ब्रेकफास्टलाई भन।
ओके ल बोजू।
खोर्सानी चाहिँ यसरी चाहिँ दया गरेर नटिप है, अब जति टिप्यौ हेर बच्चै छ यी, किन टिपेको? ए होइन पेपे होइन, भित्र कलिलो छ त, पछि म यसलाई आइकन म नुनमा हालिदिन्छु, रातो रातो भइरहेको हुन्छ नि।
कस्तो रोइरहेछ, प्या प्या गरिरहेछ। ए
म अब फेरि डिसेम्बरमा आउँछु, त्यति बेला रातो रातो भएर चाहिँ तिमीहरूलाई नै म हालिराखिदिन्छु नि यसमा। म मऱ्यो भने पनि चिनो हुन्छ, जसरी निम्बु हालिरहेको छ माथि चिनो हुन्छ।
ओके ओके। आज भाले मरेपछि चिनो हुन्छ, निम्बु खुर्सानी सबै डल्ले।
खुर्सानी सबै सबै।
ओके बोजू। अनि सुन्नु त, भाले कसले बनाउँछ आज?
भाले आज मम्मीले मसला तैँले कुट्छस्, मैले रेडी गरिदिएँ।
ए भनेपछि मम्मीले बनाउनुहुन्छ।
अँ म जान्छु।
ओके ल बजु, let's go, bye bye.
ल okay, bye bye.
होइन के गर्दैछ बडे?
ए आज हेर यहाँ, अब हामीले मात्र खाएर हुँदैन, हाम्रो कान्छा भाइ पनि छ, तमुनीको भाइ, त्यसको नाम हो फ्रेन्ची।
अरे अँ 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 फ्रेन्ची।
हामीलाई यहाँ बन्दैछ हो यो ढोलमा।
अँ
अब फ्रेन्चीको लागि चाहिँ यहाँ फ्रेन्चीको लागि हेर्न स्पेसल छ नि बाबु, फ्रेन्चीको लागि स्पेसल छुट्टै, मान्छेले मात्र खाएर भएन।
के हो यो? अरे फ्रेन्चीको लागि पनि यो मर्नु ला त बोइल गरिदिनु ला हो।
हेर हेर यहाँ सिरु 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 कुकुरी खा बासी भात खा खे बासी भात, यो है बाबु, यो चाहिँ 11 नम्बरको खुट्टा हेर।
ए हो र त। अँ ल ल ल अँ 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 अरे बोइल यसको लागि।
अब यसलाई चुम्लङ्ग अब बोइल, पुरै बोइल खान्छ क्या त्यसले, बोइल।
ए
सिरुपाते जुङ्गामा दाहिने हातको ताउ माया आउन र आऊ माया आउमै बसा हौ
है हे।
मौरीको चाल। खै के हो गीत यस्तै, यो फेरि बाबुल गिरीको गीत हो। अहिले टेन्सन भइरहेछ बिचरा, के के गरे अब तिनलाई पनि आफ्नै होला है, धेरै नबोलाउँ नजानेको कुरामा है, नबुझेको। यहाँ चुप्लुक्क हेर यहाँ, यो चाहिँ मुटु, मुटु माग्यौ तिमीले मैले बाँच्नु पर्छ, मै मरे तिमीलाई कसले स्याहार गर्छ, बुझिस्?
उम्,
ए मुटु, यो चाहिँ कलेजी, कलेजीमा राखु कि आन्द्रा भुँडीमा राखु आफै। यो के हो यो बा? छ्या, छ्या, छ्या। अब के गर्ने, खाना मिठो हुन्छ, यो चाहिँ झ्याउ लाग्छ मलाई। यो चाहिँ कलेजी है, बनाउँछ।
उम्, उम्।
ल अब चाहिँ यो उमाल्ने होइन, उमालेपछि फ्रेन्चीलाई तात तातो बनाएर दिनुपर्छ। अब एकछिन रुक रुक रुक,
ल
नगर क्या मलाई।
गाली गर्नु गाली गर्नु।
अरे
भाइ त्यो कुर्सी राखिदिनु टेडीको कुर्सी कुन छ राख्दैन त्यहाँ, अहिले स्वर हिँड्नु सक्दैन।
आम्बो छोटेको फेरि हेर न त्यहाँ आज पुरै सर्भ गर्दैछ है आज छोटेले, हेरौँ।
यो ड्याडको लागि,
ड्याडीलाई एउटा हाल्दै अघि।
ल ल ल हाल्दे बाबु, आज कस्तो बनाइएछ आज हेरौँ।
अँ दामी ममाले
कसले बनाएको? मम्मीले?
यो ममले।
मम्मीले।
दामी ड्याडीलाई
आमामामा ल गजब गजब। ल ड्याडी बस्नु ल, तपाईँको आज वाइफले एकदम स्पेसल।
अँ पर्खी बस बस ड्याडीलाई बसा
ल
अब यो
कसलाई
आफ्नो
आरे रोक्नु है त,
के हो, थुक नलिनु न।
आफ्नो भाग
यो डोन दाजुको लागि
तिमीहरूको। अँ अरे लु लु बोडालाई बोडोलाई हाल्दै
ओबो कति हो यो, कति किलो?
यो आधा केजीको
बोडोलाई बुढा
आधा केजी?
बडोलाई।
होइन बेसी छ नि हौ, बेसी छ बेसी छ बेसी छ,
आधा केजीभन्दा बेसी छ अरे, बेसी छ अरे।
ल कति हालिदिउँ झोल हेर्नु है।
ल
हाल्दैन भिज्ने गरेर।
भिज्ने गरेर बोजूलाई हाल्दैन पहिला।
अँ हो बस।
बोजूलाई हालिदिन्छु म
ल
अँ
यो लेग पिस अलग्गै हाल्छु।
बोजूलाई चाहिँ आज थाहा छैन कुन हो।
बोजूलाई आज कन्डो हो।
बोजू आज तपाईँको कुन हो?
कन्डो र पखेटा हो कि नखाइमा आफ्नो भाग राख्नु अरे मम्मीले भनेको कि कन्डो र पखेटा खाने खान त त्यो सक्दैन होला।
कन्डो र पखेटा? अँ खाने होइन र? खाने। ल सक्छ सक्छ, बल गर्नु न बोजू।
ड्याडीलाई सानो हाल्दै पखेटा फेरि।
बोजूको लागि पखेटा हो।
अँ
अँ
ल
अँ अँ
ल त्यो हो र पखेटा?
के के हो त्यो?
अरे ल
अँ पखेटा पखेटा
बोजूको नि आधा केजीको त छ एउटै।
दामी छ है, बोजूको पनि छ है।
छ हुन्छ आधा पछि त्यहाँ हड्डी मात्रै हुन्छ, कहाँ मासु हुन्छ। म त बेसी मासु खाँदैन नि त। कन्डो सानो हालिदिनु ल, मम्मीलाई ठुलो हालिदिएँ, म सानो खान्छु।
ल दुईवटा कन्डो छ?
ल बोजू
दुइटा छ काटेको छैन मम्मीको, त्यो ठुलोपट्टि मम्मीलाई दिएँ, मलाई सानो।
ए म त फेरि एउटा भाले कसरी दुईवटा कन्डो आएछ भनेको नि।
ल
कन्डो
त्यो होइन हौ, ठुलै पेप्रा कस्तो जान्दैन ल्याङफ्याङ पारिसक्यो होला।
ल्याङफ्याङै पाऱ्यो नि यसले त।
नबोल्नु न, यहाँ आफूलाई हाल्दैछु कि।
डेडीको त उपर पस्केको पस्किदियो डेडीलाई, हाल्दै झोल हाल्दै डेडीलाई।
अँ आज डेडी काम ठग हो नि त।
अँ लु अब ड्याडी बोल्छ अहिले यति नै खाउँ, त्यसो भए छोड्दै कन्डो पाएन भने पहिला अँ हुन्छ निकालिहाल।
अरे यार मलाई घाटा लाग्यो यार।
त्यतिका म निकाल्नु
बोजूलाई निकाल्ने
देखाउँछु भनेको हो क्या दिएको।
हातले समाते गऱ्यो पोल्यो।
माथि माथि
अरे मलाई त
आम
लु लु लु
फाइदै भयो।
2 किलो त यसको नि रहेछ नि।
रहेछ।
आमामा नसाटै बाउ मेरोसँग।
मान्छे छोटे मासु बोडे
अँ अँ
अरे देखाउनु त।
मासु बोडे।
ल के हो,
आमा आज निन्द्रा लाग्ला कि त।
प्लेटै धाक्यो त यसले त।
प्लेटमा नि अट्दैन होला हौ यार, कस्तो खाएको यार।
हो त्यही त।
आमामा राक्षसले जस्तो खान लाग्यो यार एरोनले त।
लु डेरलाई झोल हालिदिए।
राक्षसले जस्तो। ल यो डोन दाजुको लागि पनि हो एउटा।
के बाबु तँ खा त्यो,
ए
ए खुट्टा राख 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 खुट्टा पर पठाउनु अरे, पर पठाउनु पर्छ अरे।
म खाँदिनँ खुट्टा। अँ
ल ल ल सिरु सिरु डोन दाजुलाई।
डेरलाई झोल हालिदिए अरे हौ भात।
सिरु, अँ तँ खा सिरु, सिरु अँ अँ अँ
सिरु टाउको।
त्यो
हुँदैन।
ल मम्मीले हालिदिनुहुन्छ। ल
ल म खाँदिनँ है।
ल मम्मी आउँछ, झोल हालिदिएन डेरले झोल हालिदिए।
ल मम्मी पनि आउनुभयो। ओ
हालिदिइसक्यो के
त्यो मम्मीलाई हालिदिएन, मम्मीलाई
मम्मी आजको
मम्मीले हाल्नुहुन्छ।
होइन यहाँ बोजूको कुन हो?
ए पखेटा
होइन कन्डो हाल्यो, कन्डो
आमा,
कन्डो हालिदिनु त मम्मी।
कन्डो
अन्डो होइन सानो हालिदियो
आज फेरि मम्मीको, मम्मी के एकदम आज मम्मीले बनाएको होइन मम्मी?
होइन कन्डो हालिदिनु बाबु।
दामी। माथि होइन, माथि
ए आज मात्र बनाए, आजसम्म बनाएको बिर्स्यो।
अँ अँ
सधैँ बनाउँछ त, सेन्ट माथि आउँदाखेरि चाल पाएँ मैले।
खै डोन दाजु,
छोराछोरी ठुलो ठुलो हुँदै जान्छन्, जान्ने बुझ्ने हुन्छन्।
अँ
अब मेरो सङ्घर्षको मूल्यहरू घट्दै जान्छ, अब अस्तित्वहरू।
होइन, म त माथि थुक्निसकेको सेन्टले।
अब बल्ल बनाएँ भने है यिनले।
अँ दुइटा छ अरे कन्डो।
डोन दाजु डल्ले खुर्सानी,
अँ सानो चाहिँ मलाई दिनु ल, एकछिन
हजुर ठुलो ठुलै
डल्ले खुर्सानी खै?
सानो चाहिँ मलाई दिनु।
खानु चुप लाएर, नखाए नखानु, आफ्नो भाग राख्नु पहिला।
होइन होइन, म ठुलो खानु सक्दिनँ नि त। अँ होइन,
बोजूले त
आमाले भन्नुहुन्थ्यो
त्यो ठुलो ठुलो
अघि भनिसक्नुभयो बोजूले आफ्नो भाग त राख्छु भनेर।
अँ
होइन। एउटा कुरा यस्तो
मम्मीले भनेको
अँ
मैले के भनेको भने यो पनि आमाले दिनुभएको संस्कार हो।
राख्नु भने तिमीहरूले मम्मीले भने आफ्नो भाग राख्नु भनेको मम्मीले हो।
कस्तो हुन्थ्यो भने हेर डोना, यत्रो ठुलो भाले काट्नुहुन्थ्यो, अनि यत्रो माना एक एक माना कचौरामा भाग लाएर ल खाए खाऊ नखाए नखाऊ राख भनेर आफ्नो खाएनौँ भने हामीले फेरि राख्थ्यौँ कि।
यो ठुलो भयो। ए आफ्नो भाग
त्यति बेला त्यो फ्रिज हुन्थेन, अनि पानी कचौरामा राखेर मधेसको ठाउँ गर्मी, अनि त्यो कचौरामा पानी राखेर अनि त्यहाँ पानी माथि फेरि त्यो मासु राखेर छोप्ने, अलिकति फेरि आफूलाई राति फेर्ने जस्तो भयो भने मन लाग्यो भने त्यसरी फेर्ने, त्यो फ्रिज हो क्या हाम्रो।
राख्थ्यो। सुमेश
त्यसरी गर्थ्यो। त्यही तपाईँले पनि खानुहोस् कन्डो, तपाईँ स्पेसल तपाईँको डायमन्ड होइन, अनि तपाईँको विङ्स होइन, अनि त्यो हो।
अहिले त फ्रिज छ नि। अँ अँ
अरू के के खानुहुन्छ, लिभरहरू के के खानुहुन्छ
अँ खान्न म यति नै काफी।
रस हाल्नु
अनि 11 नम्बरको उस राख खानुहुन्छ कि नै यो मम्मी, यो के अरे
होइन, त्यो त पर पठाउने भनेको होइन।
नखाने रे रस
हस् रस दिउँ। तिमीले के के, तिमीले पनि खाऊ, विङ्स खान्छौ के के खान्छौ?
अह म नखाने, अरू पुग्यो मलाई रस मात्र।
ल आज मम्मीको कुक।
ल धन्यवाद।
अनि एउटा कुरा मैले ए फादर तपाईँले के के खाने, यो पनि खानुहोस् न ल।
फेरि आज मम्मीको कुक गरेँ नि त।
ए
अँ लिभर दिन्छ। अँ अँ अँ
होइन ठिकै छ, केही छैन, होइन केही छैन। मैले एउटा गुण उस भनेको तिमीहरूलाई सिक्छौ, तिमीहरूलाई पछिले तिमीहरूलाई म मरेर गए पनि
अहिले धेरै खान्न नै बाउले फाल्छन्।
त्यति खान्छ होला, त्यसलाई त्यति नै।
तिमीहरूको लागि यो हुन्छ भनेर हो। त्यस्तो गुनासो गर्नु पर्दैन, आमासँग त्यस्तो गुनासो गर्नै पर्दैन।
ल
र मैले त्यो आशा पनि राख्दिनँ।
मम्मी हाल नि, तिम्रो पनि हाल्नु।
राम्रो गर्ने अरूसँग हो, राम्रो हुने।
अँ ओके। बोजू के हो र र्याल चुहाउँदै बस्ने, छिटो खानु,
बाबा आउनु के के हाल्ने
होइन होइन, बेसी भयो।
छिटो खानु।
खै खुर्सानी हजुरले टिपेको खुर्सानी खै?
छ यहीँ छ।
खोर्सानी डर लाग्दो हालेको छ, दोडा डल्ले डल्ले दोडा।
यो अकबरे हो खासमा, यिनीहरूले फेरि देखाएको होला।
अँ
अँ
सानो खान्छु।
खास अझै यसो गर्नुहुन्थ्यो कि आमाहरूले फेरि धोएर नखाने कि, पहिला पहिला बेलौटी यसो काट्यो यसो गऱ्यो, अझै चराले खाएको हुन्थ्यो त्यसलाई त्यस्तो त्यसलाई फेरि तास्यो फाल्यो खायो।
अँ
तर आजभोलि नखाने भन्छन्, विभिन्न रोगहरू आउँछ यताउता भन्छन्, चमेराले पनि के के रोग बोक्यो, कसले कोरोना बोक्यो भन्छन्, त्यति बेला थाहा थिएन के अरे।
अँ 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 त्यही त।
यसरी पुछेर दिउँ होइन, घिनाउँछ होला अहिले धोएर।
यो कपडा चाहिँ निकालिदिनु न यो।
के नि
हेर्नु त।
ए यस्तो
कपडाले के हुन्छ?
त्यो
सुन न,
यो त टेस्ट
हातले नछुनु न,
ए
हुँदैन, यो निकाल
त्यो फोहोर हातले नछुनु न।
बज्यूले सुन न,
फेरि मलाई घिनाउँछ। अहिले हात धोएर म आएको यहाँबाट हात धोएर ए मलाई घिनाएको त्यसरी
सुन,
देखि
बोज तँलाई पनि त्यसरी घिनाउने हुन्छ पछि बुढेसकालमा।
अनि वहाँनिर विदेशमा गएर के सुन न,
त्यो फोहोर हातले धुनु भयो।
कसरी हात धोएर अहिले हात धोएर यहाँबाट आएको नि भात खानुलाई
ए ल ल धोएको अरे।
विदेशमा नि यस्तो यस्तो चामडावाला मासु खान पाइँदैन रे। अब एउटा अलिकति डेभलप कन्ट्री, अलिक डक्टरहरू भएको ठाउँमा, अब इन्डियातिर कता कता, त्यही भएर जहिले पनि बोजूले
हात धोएर आएको हो रहेछ।
बोजू चिसो
मेरो साँच्चै नै बोडोले मात्रै मलाई पुरा माया 700 प्रकारको गर्दछ,
चिसो भयो।
हो मैले मात्रै।
बाल दिएको पनि खान्छ, यसले त घिनायो।
अब बोजूलाई केही, अब बोजूलाई कान्छा नातिले केही दिन्न।
मेरो बोडो त बोडै रहेछ।
कान्छा नातिलाई केही भन्नुभयो।
जे भने अलि पछिको भनेको पछिको हुन्छ क्या। अब तिनी भनेको अलि पहिलाको अलि बुझ्दै जाने, अलिकति अब अलिकति त्यो समय पछि
बोडोले जस्तो खर्च गर्नु पऱ्यो भने त मर्ने रहेछ। बोडोले त मेरो लागि त बहुत बहुत गरेछ खर्च।
टाइम आउँदैछ, गरिरहेछन् कति हो कति फेरि
अब कान्छाले
अन्त किन त्यसो भन्छ त? अन्त मैले छाला तपाईँ
ए
अब कान्छालाई भन्नु,
घिनलाग्दो खर्च गऱ्यो भन्छ त किन?
होइन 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 छोरा, आफ्नै टाइपको तिमीले
अब कान्छालाई भन्नुभयो।
अन्त मैले त बिचरा यो निकालिदिनु
कति स्यान्डलको
के ल खानु
पर्यो भनेको त
ल माया गरिहाल्नु एकचोटि, मुखमा मुखमा माया गरिहाल्नु त्यसको
होइन
तैँले
स्याप्प।
होइन बिहाले गरेको छ। ऊ स्यान्डलको साइजहरू यिनीहरूले थाहा पाउँछन्, घडीको साइजहरू नारीको यिनीहरूले थाहा पाउँछन्।
खै ल ममलाई म हालिदिन्छु है त।
ल हालिदिए हालिदिए, मम्मीलाई हालिदिए, मम्मीलाई नि हालिदिए बाबु।
ममलाई
मैले हाल्दै त
खै
म
म राख्छु छोरी,
उसको पनि त्यही
कन्डो खै?
मम्मी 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 पनि
होइन म राख्छु, तिमी खाऊ ल।
मम्मीको यो राखिदिए त मम्मीको।
कन्डो लभरै हो।
हामी फेरि यस्तो सुन न डोना, मासु खाने बेला चचाङ र चिचिङ त्यो कुन्नि के झैँ करायौँ कि हामी फेरि एउटा त्यो सरी।
भाइ भाइ यो राखिदियो त मम्मीको कन्डो, मम्मीको कन्डो टुइङ।
ल ममको लागि कन्डो हालिदिएँ।
अँ अँ अहिले कन्डो भएको।
लु ल धन्यवाद।
अब टुइङ ऊ हालिदिए, पखेटा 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 हाल्दैन।
ल मेरो छोरालाई। ए ल भयो छोरी, यसमा पनि भन्नुपर्छ है मेरो सासु आमा, सुन यसमा मैले के भन्छु भनेपछि
पखेटा त अब आमा छोराले पखेटा खाइसक्नु भयो त। कतिवटा
खाइसक्यो, मैले छोएको पनि छुइनँ।
सुन न, हो मेरो छोराले यहाँनिर डायमन्ड दिएको छन् होइन, आमाले कन्डो भन्नुहुन्छ, तर
होइन त्यो सानो म खान्छु,
होस् नखाए आफ्नो भाग राख्नुहोस्।
होइन खर्च हुन्छ बेसी, खानु मान्छे अनुसारको खानुपर्छ, खर्च यो निकाल न, म अहिले फेरि सबै निकालिदिन्छु, फेरि यो खाँदिनँ म।
ला सबै निकाल्ने फेरि एकचोटि
यति यति
मान्छे अनुसारको खानुपर्छ अरे।
फेरि बेबी भइन्छ होइन, एकचोटि फेरि बच्चा भइन्छ कि नै भने त म सब निकालिदिन्छु भन्नुहुन्छ।
लो लो
कन्डो नखाने कन्डो
यो तर एकचोटि झिक्नुहोस् के कन्डो, लु लु
ए
तातो
म हालिदिन्छु, म हालिदिन्छु भन्दा त फेरि।
हात नराख्नु, आफ्नो हात आफै राख्नुहुन्छ हौ होइन, चाहे चोखै होस् मान्छेलाई त्यस्तो गर्नु हुँदैन।
त्यही भएर मलाई छुन्दिनँ, म पनि मेरो छुन्दिनँ।
मासु खाँदा पनि कति झगडा गर्यो, पहिलोचोटि मासु खान लाग्छ।
लो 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 ओभर भएको नि त, ओभर हुँदैछ नि त हाम्रो बेटीलाई पनि।
फेरि एउटा कुरा यही हामी एउटा रुमभित्र डाइनिङमा यसरी कचाङ कचाङ गर्छ नि त, सबको हात हातमा पर्दा फेरि अब कस्तो खालको ऊ आउँछ कि फेरि एउटा हाम्रो गतिविधि होइन, मान्छेको भनाइहरू त्यो विभिन्न किसिमको हुन्छ।
टेस्ट होइन, रमाइलो
अनि बाबुले चाहिँ कन्डो राखिदियो मलाई होइन, यो भनेको जस्तो अहिले यो भनेको तिमीहरूलाई लौ है यो सिक भनेको होइन, जस्तो सासु आमालाई मेरो सासु आमाले कन्डो खानुहुन्छ पखेटा खानुहुन्छ भनेर दिइरहेको छु नि, अहिले त निर्णय गर्न सक्छु, सब कुरा गर्न सक्छु, हात खुट्टा सब छ नि, मैले दुःख मन पनि छैन गर्न सक्छु। तर हो यति बेला मेरो आमाको बेला मिठो चोको एउटा चोक्ता भयो भने मिठो दियो हुन्थ्यो, मन परेको दियो हुन्थ्यो भन्ने हुन्छ अरे के, तर भन्न सकिँदैन अरे।
ठिक्कै भन्यो।
तर मलाई अहिलेलाई दियो ठिकै छ, अहिले त म जे पनि जस्तो पनि गर्न सक्छु, आफैमा बल तागत छ नि त। तर त्यति बेला चाहिँ मलाई यो अहिले गरिराखेको छु नि, यो भनेको के अरे त्यति बेला पनि सिकिराख्नु, यहाँ मनमा राखिराख्नु।
याद गर्नु
यस्तो हुन्छ अरे फेरि बुढेसकालमा यति यति खान नसकिने रे होइन, दिनदिनै एक चोक्ता खान मन लाग्छ अरे मलाई, कसले दिने भनेको पनि सुनेको छु के मैले, मिठो चोखो खान मन लाग्छ अरे।
सकिन्छ। हो ठिक थियो।
अनि फेरि एउटा बचपन आउँछ अरे, जस्तो यो आमाको नि एउटा सिग्नल, एउटा उसो हो कि प्रमाण, यो कन्डो तिमीले ठुलो झिक्ने भए झिक न त सबै खाइदिन्न फ्यालिदिन्छु भन्नुभयो नि। यो पनि एउटा हाम्रो एउटा बचपन एउटा झल्किन्छ के। तर तिमीहरूलाई हुर्काए, अब फेरि हामीलाई हुर्काएर, तिमीलाई हुर्काएर ठुलो मान्छे बनाए, हामीलाई हुर्काएर फेरि यसरी बोकेर जाने हो तिमीहरूले, त्यसरी नबोक्दासम्म तिमीहरूले हुर्काउनु पर्छ होइन, त्यो हो जस्तो लाग्छ मलाई, हो कि होइन?
देख्यौ कस्तो लाग्यो?
अनि फेरि
हो
मेरो छोटीलाई कति बेला सुरु गरौँ भइसकेको छ।
भइसकेको छ, बाजुले थाहा पाउनुभयो।
ऊ सुन्छ मात्रै सबै, यो त बिरालो हो कि क्या हो?
ला बिरालो ल कुकुर जस्तो गर्यो।
यहाँ बाबाले पुरा आफ्नो ऊ इन्जोय गरिराख्नु भएको छ मजाले।
बाबालाई मतलब छैन यहाँ, आफ्नो इन्जोय गरेछ नि बसेछ। यस्तो पो हो त लाइफ।
बाबा भनेको अलिकति एउटा अलिकति साइलेन्ट हुनुभएको छ, किनकि एउटा
चट्ट स्वाट्ट खायो होइन, स्वाट्ट
उसले नै त्यस्तो बनाइरहेको छ। बाबाको एउटा टाइमिङ हुन्छ, कति बेला फ्रेस हुनुहुन्छ। अस्ति भिआइपी एक दिन यसरी गुडाउँदै आउनुभयो, अर्को दिनबाट फेरि अब त्यो के अरे सेन्टी फ्ल्याट हुनुभयो, अहिले चाहिँ बोल्न नसक्ने अवस्थामा हुनुहुन्छ।
सकियो। हो अहिले देखाउँछु है त
फेरि कति बेला फेरि अब मैले
बाउको डाइट देखाउँछु है अहिले। ल बाउको अहिले त्यहाँ डाइटहरू मम्मीले निकालेर राख्नुभयो।
बाबा केही भनिदिनुहोस् न ल, केही भनिदिनुहोस् ल यो उसको चिचीको बारेमा।
ल के भनिदिनुहोस् रे। चिचीको मम्मीले पकाएको कस्तो छ?
यो त के भन्ने,
होइन हौ फेरि
मासु खाने बेलामा अब चिर र बिर, चिर र बिर, चिर र बिर मात्रै धेरै भयो।
फोटो खिच्यो भन्नाले थोकिदिइसक्यो।
ल इन्जोय इन्जोय फुड।
ल ल
ल
सानी चरा हो कि राति बाँसमा बास बस्ने हामी त।
ल अब चाहिँ खाना खाइसकेपछि बाउको डाइट हेर्न जानुपर्छ।
ल
डाइट मम्मीले रेडी पारेर राख्नुभएको छ माथि, बुझिस्?
ल अब खै थाहा छैन, अब गएर थाहा हुन्छ।
थाहा भयो नि डाइट के हो, बाउको डाइट के कस्तो कस्तो छ। ल भएर थाहा हुन्छ। ल इन्जोय your food guys. ल बाई,
साटा
ल
चतर चतर।
साटा अब खान्छौँ।
ल मटर पटर।
आऊ फ्रेन्ची आऊ।
ल ल मन ल आऊ ल फ्रेन्ची आऊ। ल फ्रेन्चीको अब माल रेडी भयो। ल आऊ आऊ फ्रेन्ची आऊ आऊ। ओइ तिम्रो लागि हेर त, सिरे सिरु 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 है। यो चाहिँ अर्को खुट्टा है तिम्रो लागि। ल खुट्टा यो चाहिँ तातो छ है, बोइल गरेको तिम्रो लागि स्पेसल। यो चाहिँ हेगुला, यो चाहिँ मुटु, यो चाहिँ कलेजी, यो चाहिँ अरू खस अर्को कलेजी, अनि यो पनि मुटु, अनि यो चाहिँ तिमीलाई सुप है। ल नानी ल साँझको लागि होइन साग टिप्नु पर्यो।
अरे
मासुसँग खालास् नि
टिप्न पनि आउँदैन।
जरैबाट है, साँझको लागि क्या तेरो लागि?
ए मेरो लागि हजुर चाहिँ खानु हुन्न होला होइन?
होइन मैले खाँदिनँ राति, थाहा छ त तँलाई।
साग भनेर त पात टिप्नु होला।
होइन सागै कस्तो घोच्ने साग हो र। ल हिँड्छ। ए लिएर आयो
सर्वनाश लु।
म त के गरौँ नि मेरो छोरालाई।
किन?
पत्ता पत्ता पो चुडाएर ल्यायो भन्दा डल्लै कम्ती फल्ती
अब एरोनले मलाई तलैबाट हो
भनेको हो मैले, त्यसै मैले चाहिँ भनेको जरा हो, ए जरा किन उखालेको भनेको त जरैसँग लग्ने हो अरे।
यस्तो हो कि यो त ठ्याक्कै यस्तो हो बाबु, जाटो यत्रो यत्रो गोबी लिएर आइज भन्यो भने त्यही यस्तो भन्दै दौडे दौडे भक्क लोटा पनि फेरि उठ्दै त्यहाँबाट गोबीमा छाप्दै कत्रो छ कत्रो भने जस्तै हो। हेर्ने यहाँ पर मावै उखलिएपछि कसो गर्नु, झालमा लागेको फल टिपेको झाल रहेपछि फेरि त्यसले बत्तीलाई हाल्छ र यहीँबाट मेरो छोराहरूले किन होला नि।
खत्तमै पारिदिएछ। तिमीले टिपेर लिएको हो
यस्तो हो कि
सरी,
जानु रोप्न।
साँझ अर्कै प्रकारको हो।
फेरि रोप्नु छ, अब रोपेर हुन्न
मरे पो भन्दैछ त उनीहरूले त।
यस्तो यो पहिले रोपेको हो, अब अलिअलि यसै मासुमाथि खानलाई, अहिले फेरि अर्कै प्रकारको मासुमा राखेर बनाइदिउँला ल लिएर आऊ भनेको त बडा
भनेको
यस्तो।
पछि खानलाई त त्यहाँ बनाएको थिएँ।
छैन पर
ओ my God, ल के गर्ने त अब?
के गरौँ र अब बनाइदिन्छु, अब के गर्ने, यसो गर्ने हो, यहाँ राख त बनाऊ ल,
होइन यहाँ महिला छ नि त उता।
थाली लिएर आऊ, थाली लिएर।
एकदमै one of the biggest fan आउँदै हुनुहुन्छ मलाई भेट्नको लागि हाम्रै गाउँबाट शीतलापुरबाट। सो हेरौँ कस्तो ठुलो फ्यान हो के हो, अब मलाई थाहा छैन। मलाई चाहिँ ठुलो आमाले दिनरात डोना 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 भनेपछि चाहिँ मैले पनि भेट्नै पर्छ भनेर चाहिँ मैले घरमै इन्भाइट गरेको छु। अब हेरौँ मेरो ठुलो फ्यान आउँदै हुनुहुन्छ एकछिनमा, अनि हामी देखाउनेछौँ है त। Wait wait wait.
Dona दाइ बिग फ्यान।
अम्बो आमामा के बोकेर आयो केटाले?
यो ठुलो मम्मीले दिएको।
ठुलो मम्मीले दिएको। के के आयो त, के के आयो त? ओह my God, पापड, यो
यो
झिनुवा
झिनुवा झिनुवा झिनुवा, यो
त्यही
फिनी।
ए फिनी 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 पनि कस्तो हरियो रङको हुँदो रहेछ त अचेल त है। ल फिनी सिनी, ल ए के के छ के के, चिनी रोटी सेलरोटी सब रहेछ। ल thank you. एकदम घरमा सताएको अरे डोना दाई डोना दाई भनेर हो, सताएकै हो, फ्यानै हो कन्फर्म।
सताको सानो कन्फर्म धेरै ठुलो
कति ठुलो फ्यान? धेरै ठुलो है। डोना दाईको के मनपर्छ?
भ्लग हालो।
भ्लगहरू हेर्छ है, एकदम हेर्छ। मम्मी पापाले नि हेर्नुहुन्छ। ए भनेपछि भेट्न मन लाग्यो आइयो। अनि यो चाहिँ के हो, यो सलमान खान भएर हो कि हो के गरेको हो? ल के हो, मेसीको फ्यान हो? अरे मेसी कि रोनाल्डो?
ए मेसी
मेसीको फ्यान हो कि होइन?
हो,
हो। अनि यो टी सर्ट चाहिँ मेसीकै। अनि मेसी कि रोनाल्डोमा एउटा चुज गर्नु पऱ्यो भने, मेसी कि डोनामा एउटा चुज गर्नु पऱ्यो नि?
मेसी डोना
अरे त्यति ठुलो फ्यान है।
ठुलो फ्यान
आमामामा खुसी लाग्यो भेटेर।
खुसी लाग्यो।
अब भेटेपछि घर जाने होला। ल ह्यान्डसेक त गरिहालौँ न त। मेरो डाइलग के अरे?
चतर चतर
अरे अब यो चाहिँ खोल्नु पर्ने हुन्छ है, किनभने यहाँ चाहिँ के छ तेरो लागि हेर्न एउटा गिफ्ट क्या, सानो मान्छे रहेछ नि त, डोना फुटबल एकाडेमी भनेर के। आमा बडी पनि रहेछ कि फेरि सलमान खानकै जस्तो। ल अब यो डोना फुटबल एकाडेमी लाउनु पर्यो, थाहा छैन डोना दाईको हो भनेर।
थाहा छ।
एकाडेमी। ल गजब। ल अब हिरो भएर जानु पऱ्यो नि घर कि कसो?
हो गिरो
ल ल फुटबल खेल्छ?
खेल्छु।
डोना दाई पनि यहीँ शीतलापुरमा खेलेरै होइन राष्ट्रिय खेलाडी भएको, तर दुःख गरेर के, तिमीहरू अलिक दुःख गर्दैनौ नि त, मेहनत गर्नु पऱ्यो नि। तिमीहरूको उमेरमा त म दुःख गर्थेँ नि त, मेहनत होइन, त्यो मेहनत गर्नु पऱ्यो नि होइन। हाउडे हुनु भएन, बिग्रिनु भएन, ए हुँ गर्दै हिँड्नु भएन, तर फुटबल लिएर फुटबल खेल्नु पऱ्यो, दौडिनु पऱ्यो, स्किल सिक्नु पऱ्यो फुटबलसँग होइन। अनि पो डोना दाईभन्दा खतरा हुन्छ त, हुने त हो नि, हुने हो नि। त्यसको लागि के गर्नुपर्ने रहेछ?
मेहनत
मेहनत। गुड। बरु साथीहरूले साथ नदिए पनि, साथीहरू ए नजाम नजाम भने पनि आफै एक्लै भए पनि जानुपर्छ, किनभने आफै हुने हो नि त, आफूलाई हुन मन छ नि त, खतरा हो कि होइन?
हो।
अनि अरूको हेरेर भयो त अरूलाई आफै जाने, आफै दुःख गर्ने, अनि अरूभन्दा आफै खतरा भइहाल्छ नि, हो कि होइन? ल अब पछि गएर काठमाडौँमा हामी सँगै फुटबल खेल्नेछौँ खतरा भएर है। ल हात मिलाउँ खतरा भएर।